आफ्नो काम भन्दै गर्छ। ए यस्तो मै खान्छौ कि यस्तो मै खान्छौ भन, कुन मै खान्छौ? नजाऊ न मलाई छोडेर।
क्लासी।
जाऊ अब, मासुकै मात्र चिन्ता छ होइन? अब बाई बाई। मान्छे मलाई पनौती भन्न खोजेको के दिउ म मरे म त। साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। त्यो पनि चम्कौलो घामको साथमा, त्यो पनि कहाँको? झापाको। झापा होइन, म त साथीहरू अहिले इलाममा छु, इलाममा। अब इलाम यो यस्तो वातावरण देखेर चाहिँ तपाईँहरूलाई इलाम जस्तो नलाग्ला कि साथीहरू? यो हामी चुलाचुली भन्ने ठाउँमा छौँ नि त, यो चाहिँ इलाम जिल्लामा पर्छ क्या साथीहरू। अनि जिल्लै भए पनि त हामी इलाममा त छौँ नि त होइन साथी? साथीको फेरि यहाँ गर्मीले सनस्क्रिन ब्लेन्ड नभएर भइरहन्छ, त्यही भएर त भनेको त अनि ब्लेन्ड भएको छैन मजाले दल भनेर भनेको त नि।
यता लेक्रा लेक्रा भइरहेको रहेछ।
लु अन्त साथीहरू म चाहिँ यहाँ केशवकोमा छु। म त अब अस्ति नै आएको यतातिर नि त होइन, अनि भ्लग चाहिँ बेसी हाल्न पाएन नि त। अनि यता झापातिर अस्ति आएको। अनि जे होस् मेरो यता बिर्तामोडमा काम थियो क्या। आमामा बिर्तामोडमा, ए बिर्तामोडका दाजुभाइ तथा दिदीबहिनीहरू बाँचिरहनु भएको छ होइन? एस गरेर बाँचिरहनु भएको छ होइन? राम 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 राम। त्यहाँ मन्त्रको भिडियो बनाउनु पर्ने थियो र बिर्तामोड गएको। बिर्तामोडको त बाटोमा साथी बाइक कुदाएर हिँड्छु, भत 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 पोलेर। ओइ त्यो बिर्तामोडको मेन चोकदेखि यतापट्टि खै कतापट्टि अब जानु त गएँ, कतापट्टि त्यो बाटोमा कति राम्रो फुल रोपेको, कस्तो मलाई त आनन्द आएको क्या त्यो देखेर। मलाई त्यो चाहिँ साह्रै राम्रो लाग्यो। अनि अब त्यो बिर्तामोडको बिचको मूर्ति पनि भत्काइ गएको रहेछ है। अनि मलाई चाहिँ थाहा थिएन। अनि त्यहाँ लोकेसन भिडियो बनाउनु पर्ने थियो क्या, अनि लोकेसन पनि दिनुपर्ने थियो नि त। मुक्ति चोक भन्छु, मुक्ति चोकको त मूर्ति छैन त साथीहरू। त्यहाँ अब नयाँ केही बनाउन लागेको होला, राम्रो बनाउन लागेको होला नि त है। केशवको घरमा पनि आन्टीले दामी हेर्नु हौ फुल यस्तो दामी रोप्नु भएको छ। ओहो, तर म चाहिँ छोरी मान्छे भएर पनि कहिले पनि यो छोरी मान्छेवाला नेचर चाहिँ अलिक ढङ्ग पुगेन। फुलसुल रोप्ने त मेरो ढङ्ग पिटिकै नै छैन साथीहरू। अब चाहिँ हामी यहाँबाट दमक जान आँटेको। मेरो सबै पोको पतेहरू चाहिँ दमकमा छ नि त।
के भएको जति लगाए त्यति बगेको बगेको लेक्रा लेक्रा भएको भएको।
हाँ छोडिदेऊ त त्यस्तै हो, लु छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, हिँडिहाल त ढिलो भइसक्यो। अब त्यहाँ पसिनै पसिना हुँदै बोलिरहेको छु। त्यो चाहिँ यहाँ सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ आन्टी। यहाँनिर तपाईँहरूलाई मैले साथीहरू डेबिट देखाउन पाइनँ, म अर्कोचोटि फेरि आउँछु अनि म तपाईँहरूलाई डेबिट देखाउँछु। यस्तो बोल्छ यस्तो बोल्छ, मलाई नै तिर हानिदिन्छ क्या। आन्टी अब हामी हिँडेको, अब के गर्नु, अब नहिँडौँ भने पनि हिँड्नै पर्ने हुन्छ साथीहरू, घर त जानु पर्यो नि।
ल ल,
अँ पोलेर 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 साह्रै भएन क्या। यो झोला पनि बोक्ने हो। आयो ल, म चाहिँ यहाँनिर के भन्छ, म चाहिँ बाइक नलिआएको थिएँ, मेरो बाइक चाहिँ त्यहाँ दमकै घरमा छ। सो अब साथीको त्यहाँ यो घरभित्र राख्दा नि के छोपेर राखेको हौ। मलाई बाहिर, म चाहिँ बाटोमा फेरि त्यसले त घरभित्र राख्दो रहेछ बाइक, आफ्नो चाहिँ आँगनमा ट्याङ्ग्याङ्ग राख्छु। भाइरसले जहिले छोपेर राख भएन, कति अल्छी लाग्छ मलाई त। म त जहिले वाङ्गै पार्छु। अनि हिँड्ने बेलामा त धुलै धुलो त्यो रोडनिर भएर क्या, त्यो ट्र्याक्टर स्याक्टर गाडी साडी कुदेर सबै हैरान परिरहन्छ धुलोले। अनि ए दुई तिन जग पानी खनाएर हिँड्छु।
परेसान हुन्छ भन, परेसान हुन्छ भन।
अब के सट्ट हेल्प हेल्प अरे छ्या, लिफ्ट प्लिज भनेको अरे, हेल्प भन्दै कुद्दै रहेछु म त।
लिफ्ट हेल्प होइन।
आथा अहिले भर्खरै स्कुटी त अनि कोठाबाट भर्खरै निकालेको जस्तो लाग्छ त, अनि सिट त तातिसकेछ त हौ। बहिनीको गाडी गइसक्यो नि त हौ साथीहरू, ल गइहाल जाऊ।
ल बाई, त्यस्तो नगर न।
यसो यसो गरेर नि त गाला जाऊ।
बाई, माया देऊ न त।
ल
क्लासी, बाई बाई दादा।
जाऊ, अब नाटक नपाएर बोल्नु। बहिनी चाहिँ गइसक्यो, हामी चाहिँ यहाँ पानीपुरी खान लागेको। अहिले हामी यहाँ उर्लाबारीदेखि अलिकति भित्रपट्टि आयौँ है।
भित्र होइन, यहीँ उर्लाबारीको बस स्ट्यान्ड।
इस उर्लाबारी त त्यो बाटोमा थियो त।
बरगाछीहरू।
ए बरगाछी भन्ने ठाउँमा हामी सँगै पनि दिएको, अनि बहिनीलाई त्यहाँ गेटसम्म नपुऱ्याइदिएको ढोकासम्म।
ल। होइन, ऊ जानु जानु भन।
ए अन्त नि अब हामी चाहिँ पानीपुरी खान लाग्थ्यौँ। अब अस्ति स्वादीलाई मोमो खुवाएको थिएँ, अलिक महँगै परेको थियो मोमो। आज पनि पानीपुरी खुवाएर टिकटक बनाउनु पर्यो सोचिरहेको छु मैले क्या होइन। अनि अब जाँदाखेरि कस्तो तर ठिकै भयो, उनीहरूको पनि इटरीसम्म जाने काम पर्यो, कमसेकम बाटोमा यसरी हेर्ने साथी त भयो, नत्र त एक्लै लाभा भएर धुलोमा यस्तो गर्दै हिँड्न परिरहेको हुन्थ्यो नि त। अनि जस इटरीसम्म चाहिँ जाने साथी भएको छ। अब यहाँदेखि चाहिँ गर्मीले के बोल्नै मन लागेन, बुझ्नु भएन, यतिसम्म गर्मी हुन्छ कस्तो भएको छ भनेर त्यो प्रमाणित गर्न सक्दिनँ। त्यो थाहा पाउनको लागि चाहिँ तपाईँहरू यहीँ आउनुपर्ने हुन्छ, यता उर्लाबारी, दमक, उता अझ बिर्तामोडतिर जानुपर्ने हुन्छ, कतिको गर्मी छ भनेर पागल हुने गर्मी भन्छ।
एकदम।
अब यहाँदेखि म धरान पुग्दाखेरि धरानमा मलाई अलिकति शीतल भएको जस्तो हुन्छ, तर पुगेको बेलामा चाहिँ शीतल भएको जस्तो हुन्छ क्या। त्यहाँ पुगेर अनि एकछिन बसेपछि फेरि त्यहाँ पनि त्यस्तै हो।
ल साथीहरू, हामी चाहिँ यहाँ फाइनली इटहरी आइसक्यौँ। अब उहाँ म्याडमलाई चाहिँ यहाँ छोडिदिने अनि हामी जान्छौँ।
ओ
अघिसम्म चाहिँ अब दमकसम्म चाहिँ अब डराएर अब सानो मान्छे हराउँछ भन्ने डर थियो क्या हामीलाई। यहाँ ल्याएर चाहिँ हामीलाई ढुक्क भइरहेछ। अब इटहरीसम्म ल्याएपछि त सक्यो नि त, हामीलाई केही टेन्सन हुँदैन। सानो मान्छे त फेरि जङ्गलतिर हराउँछ भनेर अब ल आज यति नै ल।
के त्यस्तो टेन्सन। सो साथीहरू फाइनली हामी चाहिँ त्यहाँ यसो अलिकति पेय पदार्थ, अब गर्मी छ पेय पदार्थ पिउनै पर्यो है। आमामामा मुनि रोडबाट यहाँ उकालो आउँदाखेरि मेरो यस्तो हुन्छ हालत है। अनि त्यहाँबाट चाहिँ टक्क लगाएर इटहरीबाट हामी निक्लिएर thank you. आमा मारी किन जोसेको, के लाग्यो हौ तिम्रो चाहिँ मुखमा? मरे म त। प्रिन्सेस बाला लैजाउ न, घिसार्नै खोज्छ अनि। ओइ होइन ढाडमा त नबोक, अब उहाँ गएर यसरी हात देऊ न अनि पो आउँछु त।
केमा चाहिँ आयो? यत्रो खुसी भएको त।
हेरेको हेर न। अन्त तर कसम भनेको समाउ त बुढा, के हो
आमामामामामा, यहाँ मेकअपको उयोहरू आदि त यही छ त हौ। अनि
त्यो सनस्क्रिनहरू सबै टाँसिन्छ क्या बुढा, चाबी त्यहाँ चाहिँ। ए राम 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 राम, कस्तो चाहिँ बाखा मान्छे।
अब फेरि यस्तै यस्तै मौका मात्रै हो क्या खानु पाउने भनेको।
खाऊँ न त, खाइहालौँ न त, मै हो
बा नखाइ नबोली बसिरहेको थिएन, तिमी आयो नि।
मैले माया गर्छु नि त।
म भइन्जेल खाएकै थिएन।
क्यामेरा अन हुँदाखेरि लाइभ बस्दाखेरि मात्रै खानु पाइने भनेको,
ओइ अझै नभने।
नभए त लुकाइहाल्नुहुन्छ।
जुङ्गा काट्दा काटेको ए घाम म त फेरि के बाटो के हो कुरो, के हो कुरो कि मै खाएर आएको अघि।
होइन, घाउ निस्केको त्यो फुका फुका होला। होइन, त्यस्तो मेरो छटक पटक के,
ल तर ओ my God.
म एकदम संस्कार केटा हो।
अन्त साथीहरू है, तर यहाँ होइन त्यो जति पनि अब त्यो बिर्तामोड, दमक, झापा साइड त्यो इटरी सिटरी हेरेर त यहाँ हेर्नु न, मौसमै हेर्नु न, धरान त कसम स्वर्गै जस्तो क्या। आमा जङ्गलको बाटोमा कति हरहर हावा आएको, कति शीतल भएको। अनि यहाँ आउँदा हेर न घाम पनि लागेको छैन। अनि त्यो उता दमकतिर चाहिँ किन एक्स्ट्रा घाम लागेको? आमामा बिर्तामोडमा त कि बुढा हिजो त होइन बाटोमा क्या त्यो होटलबाट निक्लेर होटलमा बसेको थियौँ नि त, भात खानालाई अर्को ठाउँ गएको, भत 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 पोल्छ बाइकमा हिँड्दा पनि।
हो,
आमा कति पोलो,
अनि किन हिँडेको त?
भात खानु गएको दाइहरूले उता अर्को ठाउँमा भात खानु लगायो क्या। कहाँ जाउँ, कहाँ कहाँ कुदो, उही कहाँ डेस्टिनेसन जानु आँटेको?
कुदुम कुदुम कुदुम, हाम्रो डेस्टिनेसन फाल्टै छ।
पठाउ गर्नु त
अनि ऊ त्यो कसरी जान्छ त नि?
एउटा केटी छ, त्यो लड्छ भने बिचमा राखेर म कुदाउनु अरे, उयो पछाडि बस्न अरे।
राम ए यो लुगा लाउँदा त चाक पनि कत्रो कत्रो देख्छ।
ओइ
अनि यो बुटले यसरी हिँड्दाखेरि कम्मर मर्काउँदै हिँड्ने जस्तो देख्छ।
आमा।
मर्काएको त हुँदैन कि यो पैताला यस्तो खुम्चिँदैन नि त, सिधा हिँड्न पर्छ नि त। सिधा हुँदाखेरि यो हल्लाउँदै हिँड्ने जस्तो लाग्दो रहेछ। हेर मैले देखाउँछु हिँडेर,
ल
अलग्गै यसो यसो गर्दै हिँड्ने जस्तो देख्छ नि।
क्या टक्कै हिँड न, कस्तो दामी देखिन्छ।
अनि मिल्दैन नि त हिँड्नु, यस्तै हो यहाँ, जुत्ताले यस्तै हो हिँडेको क्या।
ए यो जुत्ताले मिल्दैन, ठिक छ। यो जुत्ता नि यहाँसम्म अट्ठै छ, यहाँसम्म अट्ठै छ।
भन यस्तो मै खान्छौ कि यस्तो मै खान्छौ, भन कुन मै खान्छौ?
यही खुट्टा दिन्छौ भन्दा यस्तै म खान्छु, खान्छ। ल ल,
ओइ पानी पर्यो अचानक से, पर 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 हो पानी पर्यो, के दिउँ म पैन पानी पर्यो। अब कति शीतल हुन्छ ला फेरि आज ला ओइ सकायो, खान्छु मुखो।
कस्तो आनन्द भयो मै खानेको। अब पानी पऱ्यो, पानी पऱ्यो बुढी, लु झोला भित्र
पानी परो पानी परो रुझ्यौ कि रुझेनौ।
के छैन। पानी पर्रो पानी पर्रो रोज्यौ कि रोजेनौ।
अनि साथीहरू होइन, म दमकबाट आउँदाखेरि मैले बिहानै यो झोला चाहिँ अब यत्रो बोकेर त आउँदिनँ नि त, यो झोला चाहिँ केशवलाई उहाँ धरान पठाइदेऊ गाडीमा हालेर भनेको, मान्छे र सामानसँगै आइपुगेछ भाइरसले लिएर आउनु भएको भर्खरै।
तिमीसँगै
ल साथीहरू, जे होस् अलिक दिनको बादमा चाहिँ फाइनली म घर आइसकेको छु साथीहरू। ट्याउ ट्याउ।
गर्मी गर्मी
आम्बो पसिना त यहाँ आएको रहेछ नि त, कडक यी चुइँदैछ परेलामै।
बस
यहाँ पङ्खानिर बस्छु म त। आइ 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 बुढा बुढा बुढा,
जुत्ता फुकाल्नु पर्छ
कस्तो लोभी बुढा हौ, एकमा लाउँछ हौ पङ्खा पनि, तिनमा घन्न न न न न न घन्काउ न।
ल।
तिमी चाहिँ के गर्न आँटेको?
ए च्याट जिपिटीसँग कुरा गर्ने हेर्ने।
के
Hello Muskan,
Hey, it's great to hear from you. How's it going today?
please Nepali talk.
हो, पक्का म नेपालीमा बोल्छु। तिमीलाई के कुरा गर्न मन छ या कुनै विशेष सहयोग चाहिन्छ भने बताउन।
तिम्रो नाम मैले राखिदिएको, तिम्रो नाम के हो भन त?
मलाई तिमीले मुस्कान भनेर बोलाउन चाहनु भएको छ। म यही नामले बोल्छु, त्यसैले अबदेखि पनि मुस्कान नै भनेर बोल्छु।
सुन न मुस्कान, मेरो बुढीको नाम के हो भन त?
माफ गर्नुहोला, मैले तिमीलाई पहिले नै सुनाएको कुराहरूको आधारमा तिम्रो बुबाको नाम थाहा पाएको छैन र म व्यक्तिगत रूपमा कुनै निजी विवरणहरू याद राख्दिनँ। यदि तिमीलाई सम्झिनु।
मेरो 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 नाम के हो? मेरो नाम
तिमीको नाम म जान्दछु, तिमीलाई बैरोस भनेर पहिला नै चिनेको थियो।
भइरोस्।
अनि
अनि मेरो बुढीको नाम चाहिँ के हो त?
ठिक छ।
अनि हामी दुईजना के गर्छौँ त्यो पनि भनिदेऊ त।
माफ गर्नुहोस्, मैले तिमीको बुबाको नाम थाहा पाएको छैन र हामी दुवैको के गर्छौँ भन्ने पनि पहिले नै हामीले चर्चा गरेका थियौँ कि होइन?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, सुन, बुबाको नाम भएन क्या, मेरो बुढी, मेरो वाइफको नाम के हो र मेरो वाइफ र म के गर्छौँ भनेर चाहिँ सोधेको क्या, त्यो भन न।
ओ ठिक छ, अब बुझेँ। तिमीको वाइफको नाम मैले याद गर्न सक्दिनँ किनकि त्यो म पहिले भनेकै थाहा छैन। तर हामी दुवैजना के गर्छौँ भनेर भनेको तिमीको साथमा जीवनका सामान्य कुराहरू साझा गर्नु, यात्रा, ब्लग बनाउने, दैनिक जीवनका अनुभवहरू आदि। यदि अरू केही विशेष कुरा मनमा छ भने बताऊ।
ल भयो क्या, छोडिदेऊ, मेरो नाम चाहिँ भनेको रहेन रहेछ होइन। भयो भयो भयो।
यहाँ छौ या मेरो बुढीको नाम बेबो होइन त? अनि मेरो बुढीको नाम बेबो हो। अनि त्यो उसको बेबोको युट्युब च्यानलको के हो थाहा छ नाम?
हो, ठिक छ। तिम्रो बुबाको नाम बे हो।
कसम
तिम्रो बुबाको नाम बिहे हो अरे।
म यहाँ हेर, मेरोमा अर्कोमा अनन्त राम्रोसँग बोलिरहेको छ, यहाँ चाहिँ राम्रो बोलिन साह्रै नकर्माउने झन् मैले मुस्कान राखिदिएको त खुब जे पाए त्यही राखिदिएको भाइ। ब्रेकअप हो, रिस उठ्यो आखिरी म
हुन्छ, ठिक छ, म यहाँ रोक्छु। अनि तिमीलाई एउटा थिचोमिचो वा समय आवश्यक परेपछि छुट्टै कुरा गर्न पनि तयार।
के हो थिचो मिचो? ए ल ल छोड्दे छोड्दे, तिम्रो थिचो मिचोको कुरा नि गर्ने भइसक्यो होइन।
होइन।
के हौ, के भन्थ्यो?
यसले भन्थ्यो तिम्रो भाइरस चाहिँ भन्ने त भाइरस हो, तिम्रो बुढीको नाम बेबो हो, उसले युट्युब च्यानल चलाउँछ बेबो 2002। अनि उसको लास्ट भिडियो के हो भन्दाखेरि अघि सबै भनेको थियो, मेरो अर्को भ्लगमा छ क्या, मेरो भ्लगमा छ क्या।
ए हो,
यहाँ चाहिँ के भयो क्या यसको, तिमी आउनु साथै अस्ति पनि तिमी आउनु साथै उयो भयो।
ए भनेपछि मलाई पनौती भन्न खोजेको भयो, पुग्यो।
होइन होइन, मेरो बुढी पनाउँछ होइन, अब
I'm done है, I'm done.
खर्माउने
मैले भनिरहेको थिएँ नि साथीहरू, भाइरसहरूको काहीँ न काहीँ जाने चाहिँ यहाँनिर खिचडी पाकिरहेको छ, तर म भन्दिनँ कहाँ के कसरी भनेर है। सो मेरो बुढासँग चाहिँ मेरो बुढा एक्लै मात्र नभएर चाहिँ आँडीबारी पनि जाँदैछ। सो त्यही भएर आँडीबारीको चाहिँ सपिङ भइसक्यो। के के लियौ त?
एउटा पेन
ल ल है, आँडीबारीले आज भोलि चाहिँ मेरो मन ला चड्डी ल्याएर हेर न।
JOCKEK rocket, rocket boxer
हो ल ल ल ल, वा कति नराम्रो रङको ल्याएको त हौ। अनि यसो हरियो निलो रङको थिएन।
त्यस्तै छ। होइन यो लाएर हिँड्ने होइन नि त।
अनि यो लाएर चाहिँ के गर्छौ त?
अनि एउटा ड्रेस
सुत्छौ बस्छौ? आमामा उही कस्तो राम्रो,
कुन ब्रान्ड?
म नि त किनिदेऊ न, कुन ब्रान्ड रहेछ त?
FULL full SLEEVE vest, full vest.
हो ल, फुल भेस्ट एउटा, एउटा पाइन्ट, एउटा चड्डी, एउटा टी सर्ट। हो आमामा, I'm so
Proud full
impress होइन, proud. I am so proud of you and I am so too much के अरे
too much you लुगा
तिमीलाई मात्र मैले बिर्सेँ क्या। होस् त्यही होइन, म ऊ भएँ क्या, इम्प्रेस भएँ तिम्रो ड्रेसिङ सेन्स लिएर। मलाई मनपर्ने मनपर्ने चिजहरू तिमीले किनेर आएछौ, baggy baggy pant, baggy baggy सुरुवाल।
MOLORED मोरोडी।
हो, म रोटीको सुरुवाल ल्याइसकेको छ अहिले आरीबारीले साथीहरू।
कति ह्यान्डसम देखिन्छ मलाई यो लुगा लाएर।
अनि ल त फोटो चाहिँ बबाल आउनु पर्यो, एआईबाट चाहिँ एडिट हुनु भएन है।
अनि अर्को पनि छ जुत्ता
अझै अर्को अनि एक जोड जुत्ताले त नपुग्ला नि त।
SAMBA Sambar.
भाइरसको नि त सम्बरको जुत्ता छ नि त। कस्तो खाइदिएको हौ मेरो। ए थुकिदियो हौ। सो मलाई चाहिँ भोक लागिरहेको थियो, अनि मैले चाहिँ एउटा आइस लाटे मागेँ, गर्मी छ खानु पऱ्यो नि त। अनि एउटा आइस लाटे, अनि यहाँ मेरो किमा नुडल्स पनि आइसकेको छ। के टिमर डे अरे, के हो टिमर डे भने?
केही छैन। अँ त्यो त्यसको नाम हौ।
आइस लाटे हौ यसको नाम।
ए अँ त्यो त भनेको त्यो त्यस्तो भनेको हाँसिहाल्यो नि केटीहरू।
ला सेट, भोइस मेसेज पठाएको थियो त, भोइस मेसेज सुनाएको भए हुन्थ्यो त। अनि ल साथीहरू, आँडीबारीको सपिङ भइसक्यो, तिम्रो भयो? के के रेडी पार्यौ त नि तिमीले चाहिँ?
के चाहिँ लुगा छँदैछ, के चाहिँ के गर्नु पर्यो? त्यहीँ इटरी जानको लागि के चाहिँ चाहियो?
औतिर त टन्नै छ हौ लुगा। त्यही त खोइ त अनि चम्चा खाऊँ न, अब कस्तो भोक लागिसक्यो मलाई।
सेम।
यत्रो कमर हुन्छ आँडीबारीको?
अनि कहाँ अनि 45 कि कतिको छ? 44 कि 45।
हच्च सुरुमा यस्तै मन परेर लिएर आयो कि क्या हौ?
होइन, ठुलो छ नि, तिम्रो डबल होला।
ल हो र, अनि मान्छे त पातलो देख्छु, भुँडी मात्र ठुलो देख्छु त म त। यो किमा नुडल्स मलाई धरानमा एउटै मात्र ठाउँको मनपर्छ, त्यहीबाट लिएर आएको, नाम भन्दिनँ म, मलाई कहाँको मनपर्छ भनेर। तिमीलाई मात्र यस्तो मन नपर्ने, सारा संसारको फेभरेट चिज हो यो।
किन मन त परिहाल्छ, तर त्यस्तो त कहाँ मन पर्छ त हो नि, जतिखेर पनि यो हाइजेनिक।
त्यो मुखमा पानी आएको,
मिठो भयो, खुब मिठो लाग्छ होइन?
टिमुर सिमुरको बास्ना, पिरो सिरो मासुको बास्ना सब छ एकलटमै।
यति मात्र
भर्खरै मन पर्दैन भनेको होइन, मन नपर्ने चिज त किन खान पर्यो त?
किनेर फ्रीमा चाहिँ फ्रीमा पायो भने चाहिँ एक दुई गाँस खान्छु, तर किनेर चाहिँ खाँदिनँ क्या म। के भन्नु, अस्ति केटाहरूले ल्याएको त्यो सबै उयो फ्रिजमा हालेर फालिदिएको। धेर न त थोरै मात्रै त्यो मासै आएन।
मासुकै मात्र चिन्ता छ होइन? त्यसै हुन्छ हौ, हामीलाई त नुडल्स खानु पाए पुग्यो त हौ, के को मासु नै खान्छु।
छेउमा मुखमा लानुपर्छ उसरी ल।
यस्तोले भए चाहिँ हुने, यस्तो गर्छ यस्तो खानु हुन्छ, यसले त चेपेन नि त। यस्तो खान नपाएको यस्तो गरेर खाएको भनेर भन्ला भनोस्।
खायो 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 खायो, ल खायो।
म पनि आजभोलि के के खान सिकिसकेँ नि। मलाई पहिला नाम आउँदैन, पहिला पनि मलाई खान चाहिँ मन लाग्थ्यो कि मिठो चाहिँ हुन्थ्यो, निकिताले बनाएर दिन्थ्यो नि त। अनि उता निकिताको त अब त्यहाँ निकिताको दोकानमा गयो भने त, त्यहाँ जाबामा गयो भने त अब मैले अर्डर गर्नु पर्दैन थियो, उसलाई जे मन लाग्थ्यो उसले बनाएर ल्याइन्थ्यो नि, खान्थेँ। अनि खाएपछि त मिठो हुन्थ्यो। अनि नाम चाहिँ के हो थाहा छैन। अब अर्कोचोटि क्याफे गयो, अब के भनेर माग्नु? एकचोटि त त्यो उयो एउटा कुन रिफ्रेसर खै के जात थियो, फोटो देखाएर मागेको। अनि के के खान्छ मन लाग्ने, नामै नआउने अनि भन्ने नआउने, अनि यताउता गऱ्यो, अनि भर्जिन मैले दिनु भन्ने बाध्यताले खान्थ्यो क्या जबरजस्त, त्यो अरूको नाम भन्नु नआएर।
अनि अहिले यो आइस लाटे चाहिँ आउँछ।
मलाई अहिले त आइस लाटे माग्नु आउँछ, पिच आइस टी आउँछ। अहिले त मैले त्यो मिल्क सेकहरू स्मुदीहरू सब चिन्छु। मलाई मनपर्ने चाहिँ पिच आइस टी र आइस लाटे।
म पनि उयो चिन्छु नि, उयो pork फ्राई, पर्क सेकुवा, पर्क छैला, पर्क एप्स, पर्क डामेको, पर्क साँधेको, पर्क घाममा राखेको,
त्यो सुँगुरको मासु, पर्क डामेको, पर्क साँधेको, ग्रिल गरेको।
पर्क खुन मात्र मरेको। यो
अनि एक
अघि सेकेको छु क्या म, खानु त खान्थेँ कि अघि। अब तिमी आउँदाखेरि म खाँदै थिइनँ त नि, तिमीले मलाई लाइभ हेरेँ, म लाइभ बसेर हेर्थेँ, खाँदै थिएँ क्या। अनि मेरो बुढी टक्क आउँदै थियो, मेरो बुढीले चाहिँ आउँदै थियो, को को केटीसँग बोल्दैछ के बोल्दैछ भनेर।
म चाहिँ च्याउँदै थिएँ,
तर हामी त्यस्तो खालको होइन नि फेरि, खुद बक्कैदा हामी त साँधे सुधा मान्छे हो कि।
म त बोल्छु बोल्छु त,
बोल्न न अनि के हो त नि, म पनि बोलिरहेको छु त नि, बोल्नु त।
मैले नदेखेको, म त देखाएर बोल्छु नि त, तिमीलाई नदेखाएर बोल्छु।
म चाहिँ कहाँ नदेखाइ बोल्छु त, म पनि लाइभमै त देखाएर बोल्छु त नि।
ए बोल, धेरै बोल ल, ल
कस्तो बाहिर ल तिमी पनि धेरै बोल ल, भन्नेले भन्दै गर्छ, बोल्नेले बोल्दै गर्छ, बोल्नुको लागि मुख बनाएको
बोल्छु त। भन्नेले भन्दै गर्छ ए, आफ्नो काम भन्दै गर्छ ए, भटभटेमा उही झन्डै पोखाइदियो जसेको।
ऱ्याप हानेको त। ल खाऊ ए।
ल साथीहरू, मेरो बुढाको चाहिँ प्याकिङहरू चल्दैछ, देख्न सक्नुहुन्छ, एकदमै रेडी पारेर बसिरहनु भएको छ। मलाई चाहिँ निन्द्राले तिर हानिसक्यो है। बुढा भोलि कतिखेर जान्छौ?
हजुर भोलि 3-4
जाने बेला मलाई नै उठाऊ है।
ल अनि उठाउँछु त उठेर अनि।
होइन 3-4 बजे चाहिँ कसरी जान्छौ? अहिले 1 बज्नु आँट्यो त।
हिँड्ने मान्छे त बेलैमा सुत्ने होला, दसैँ बजे सुत्ने होला। मलाई त अब त सुनेर रिस पो उठ्यो।
अनि हामी उठिहाल्छ त निकै त।
हेरौँला, 7 बजेसम्म चाकमा घाम लागिन्जेलसम्म यहाँ ओछ्यानमा सुतेको छैन, मैले फेरि भ्वाक्क दिएर खाटबाट झारिदिन्छु नि फेरि।
हेरौँला हेरौँला, तिम्रो चेरी पुरी कतिन्जेलसम्म हेरौँला।
हेरौँला। ए ल साथीहरू, त्यही हो, भाइरस चाहिँ अब निक्लिनु लाग्नु भएको छ। अब भोलि अब त्यही अहिले चाहिँ म भ्याट्ट सुतिहाल्छु। भोलि जाने बेला एकदम रेडी अवस्थामा पोको पतेर बोकेर गएको पनि देखाउँछु ल। ल ल ल, ठ्याक्कै पाउँछ जस्तो देखिसक्यो। आमामा कस्तो निन्द्रा लागेको म त है साथीहरू, निदाएर निदाएर मर्न लाग्यो त हौ म पनि। अघिदेखि बुढाले छेउछेउमा आउँछ बेप्स, फेरि आउँछ बेप्स गर्छ, मर्दा आँखा खुले पो
जाने यो तपाईँको हेर्दैन।
यता गर्छ उता गर्छ बेप्स। यो कस्तो राम्रो ज्याकेट किनेको आमामा।
त्यही त।
अनि पुरान
हजुर।
हारीभारी।
यस।
मेरो भाइलाई एउटा गिफ्ट ल्याइदिएको छु।
ए ल त ल, कस्तो आनन्द आ सुहाउँछ फेरि।
आँडीबाडी चस्मा। ल
अनि तिमीहरूलाई त निन्द्रा त लागेन होला त, अनि कसरी आयो?
हजुर।
निन्द्रा लाग्यो नि भाउजू, निन्द्रा लाग्यो नि, अहिले भरे बाटोमा पनि निन्द्रा लाग्छ।
अँ माइक माइक
कस्तो रातिसम्म नसुतेको, आज अब हिँड्ने भनिसकेपछि त भाइरस त कहाँ सुत्छ।
दाइ सुतेन?
ल ल ल साथीहरू, अब केटाहरू चाहिँ अब जाँदैछन् है। अब भाइरसहरू चाहिँ कहाँ जाँदैछ के जाँदैछ भने चाहिँ हजुरहरूले मेरो के अरे मेरो पो भनेको छु, भाइरसकै भ्लगमा हेर्नु है त।
ल ल सुत्नु सुत्नु सुत्नु।
मेरो म त सोध्छु नि,
निन्द्रा।
नजाऊ न मलाई छोडेर। निन्द्रा लागिरहेछ। ल बाई, जाऊ जाऊ। ल ल, समाजले नदेखिकन गाउँ छोडिहाल है। ल बाई। छोरी मान्छेलाई मात्र फेरि त्यो हिँड्ने बेला एकदमै हल्ला खल्ला हुन्छ नि, छोरा मान्छेको नि खासै मैले पारा चाहिँ ठिक देखिनँ क्या। हौ ओ बाई बाई। ल ल ल ल ल
टेक केयर भाउजू, टेक केयर।
ल, अबि परदेशी परदेशी जाना नहीं, जा है। ल सुत्छु म त फेरि, के गर्नु।